दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बीचमा फुट पैदा गराउनको निम्ति मिडिया ट्रायलमा लागिरहेका सञ्चारकर्मीहरूलाई स्तब्ध बनाउने गरिकन सभापति रवि लामिछानेले ढुक्क हुनुहोस्, हामी व्यथितिको निरन्तरता होइन, व्यथितिको क्रमभङ्गतामा प्रवेश गरिरहेका छौँ। हामी पुरानालाई सच्याएरै अगाडि बढ्ने हो, त्यसैको निम्ति नयाँ कानुन निर्माण गर्ने अभियानमा हामीहरू लागिरहेका छौँ। यो रवि लामिछानेले स्पष्ट रूपमा खुलासा गर्नुभएको छ। हिजोको पार्टीले आयोजना गरेको आन्तरिक कार्यक्रममा रवि लामिछानेको यो अभिव्यक्ति सँगसँगै धेरै विषयहरू स्पष्ट पार्नु भएको छ उहाँले। सबभन्दा महत्त्वपूर्ण कुरा रवि लामिछानेले के भन्नुभयो भने प्रधानमन्त्री बालेन शाह र मेरो बीचमा विभाजन भयो, फुट पैदा भयो, रवि लामिछानेलाई बेवास्ता गरेर प्रधानमन्त्री बालेन शाह अगाडि बढिरहेका छन्। यस्ता खालका मनगढन्ते चर्चाहरू सामाजिक सञ्जालमा र सञ्चार माध्यमहरूमा उठाउनेहरूले आत्मरति गर्नुहोस्, रमाउनुहोस्। तपाईँ यस्तो खालको प्रचार गर्दाखेरि तपाईँहरूलाई रमाइलो लाग्छ, रमाइलो गर्नुहोस्, तर प्रधानमन्त्री बालेन शाह र मेरो बीचमा बारम्बार संवाद भइरहेको छ। सरकारको तर्फबाट कुनै पनि कामहरू भइरहेका जे छन् त्यो पार्टीसँग समन्वय गरेर मात्र सरकार अगाडि बढिरहेको छ। पार्टी र सरकारको बीचमा समन्वय छैन कि एकमना ढङ्गले सरकार अगाडि बढिरहेको छ कि भन्ने भ्रमबाट सबै मुक्त हुनुहोस्। प्रधानमन्त्री र मेरो बीचमा बारम्बार संवाद चलिरहेको छ र जे जस्ता कामहरू भइरहेका छन् आपसी सरसल्लाहबाट नै हामी अगाडि बढिरहेका छौँ। पार्टीका कार्यक्रम पनि प्रधानमन्त्री समेतको सहमतिबाट भइरहेको हुन्छ। भनेपछि सरकारका कामहरू पनि पार्टीको नीति विपरीत, पार्टीको सहमति विपरीत भइरहेको छ भन्ने कुरा कसैले पनि आशंका पालेर बसिरहनु पर्दैन। विरोधमा प्रचार गर्नेहरूलाई प्रचार गर्न दिनुहोस्, त्यो प्रचारबाट भ्रमित हुनुपर्ने कुनै पनि आवश्यकता छैन। रवि लामिछानेले यसरी स्पष्ट पार्नुभएको छ कि धमिलो पानीमा माछा मार्न खोज्नेहरूलाई निराश बनाइदिनु भएको छ। फुट्छ कि फुटाउन सकिन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भनेर कसरत गर्नेहरूलाई पनि अब निरर्थक अभ्यास मात्र हुनेछ यो भन्ने अवस्था पुगिरहेको छ। सरकारको तर्फबाट जे जस्ता कामहरू भइरहेका छन् ती कामहरूमा तपाईँहरूको कुनै विमति छ भने विधिसम्मत ढङ्गले सुझाव राख्नुहोस्। विमति हुन सक्छन्, कतिपय कुरामा अस्पष्टताका कारणले पनि विमति पैदा भएको हुन सक्छ। त्यो अस्पष्टतालाई चिर्दै अगाडि बढ्नुपर्छ, स्पष्ट हुने प्रयास गर्नु पर्यो। जब सरकारले चालेको कदम स्पष्ट भएन भने भ्रमहरू पैदा हुन सक्छ, त्यसकारण त्यो भ्रम चिर्नको निम्ति स्पष्ट हुने प्रयास गर्नुपर्छ कुनै पनि काममा। यो पनि रवि लामिछानेले आफ्नो पार्टीको तर्फबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसदहरूको बीचमा सञ्चारकर्मीहरूलाई समेत आमन्त्रण गरेर उनले यो सबै खुलासा गरेका थिए। सामाजिक सञ्जालमा उनका मन्तव्यहरू सार्वजनिक भइरहेका छन्। केही अभिव्यक्तिहरू रवि लामिछानेकै मुखबाट दर्शकवृन्दहरूले सुन्नुहोस्।
मेरो कुरा गर्नुहुन्छ भने मेरो त गर्दन अझै पनि त्यही छ नि, हुन्छ। त्यस्तो रिस उठेको छ भने चलाइदिनुहोस् हतियार, त्यहीँ बुझाएर आएको छु मैले आफ्नो गर्दन त। म जीवनी लेख्न हिँडेको होइन, इतिहास नै लेख्न हिँडेको साथी हो। अध्यादेशको विषयलाई लिएर प्रश्नहरू गर्दाखेरि साथीहरूलाई कहीँ होइन कि यो गलत हो कि भन्ने महसुस हुन पनि सक्छ होला। हो, अवश्य पनि हो। नियमित ढङ्गमा कानुनहरू निर्माण गरेर अगाडि बढ्दै जाँदाखेरि त्यसले स्थायित्व प्राप्त गर्छ। कानुन निर्माणको प्रक्रिया पनि त्यही हो। तर कतिपय कुराहरूलाई हामीले फास्ट ट्र्याकमा लिएर जानुपर्ने हुन्छ। 165वटा निर्वाचन क्षेत्रको होइन, एउटा निर्वाचन क्षेत्रको बजेट बन्छ, एउटा नेपालको बजेट बन्छ। कसैलाई लाग्ला म पार्टी सभापति बन्न, मन्त्री प्रधानमन्त्री बन्न, जीवनलाई त्यसैको उद्देश्यमा लागेर हिँडेको हुँ भन्ने कसैलाई लाग्छ भने त्यो कम्प्लिटली त्यो एउटा भ्रम मात्रै हो। बालेन रवि, रवि बालेन भनेर चाहिँ यसो अलग अलग, म त यतातिरको उतातिर भन्ने कुरा गर्छन्। अनि प्रधानमन्त्रीजी र म यो कुरा एकअर्कालाई गरेर हामी बडो हाँस्छौँ। फलानुले यसो भन्यो भने हामीलाई थाहा हुन्छ। हाम्रो एउटा शर्त छ, हामीले यस्ता कुराहरू चाहिँ छलफल गर्ने भनेर। यो अलग हामीलाई अलग ढङ्गले हेर्न म त यताको हो नि र म त उताको हो नि भनेको कारणले मन्त्री नभए साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले तपाईँहरू यो कुरा याद दिनुहोला, किनकि हामी छलफलमा छलफल गरि नै हाल्छौँ।
त सरकारले 8वटा अध्यादेशहरू ल्यायो। 8वटा अध्यादेशहरू मार्फत जे कामहरू अगाडि बढिरहेका छन् ती कामहरू कानुन बनाउने बाटाहरू हुन्। ती अध्यादेश पनि कानुनै हो, त्यही अध्यादेशले भोलि विधेयकको रूप धारण गर्नेछ। त त्यो विधेयकलाई पारित गर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै कठिनाइ छैन, केवल प्रक्रियाको कुरा हो। अवरोध गर्न चाहने निकायहरू छन्, किनभने पुराना राजनीतिक पार्टीका नेताहरूले स्थापना गरेका संरचनाहरू अहिले नयाँ जनादेशबाट अगाडि बढिरहेको सरकारको निम्ति पक्कै पनि बाधक बन्छन्। त ती बाधाहरूलाई पन्छाउँदै अगाडि बढ्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले सङ्कल्प गरिसकेको छ। रवि लामिछानेको यो पनि उद्घोष भएको छ। पुरानाहरूको अभ्यासलाई नै निरन्तरता दिने भएपछि त हामी नयाँको केही अर्थै भएन। जनताले 2/3 बहुमत हामीलाई किन दिए? हामीले 2/3 बहुमत पाउनुको कारण के हो भने पुरानाहरूबाट जनतामा सन्तुष्टि भएन। पुरानाहरूको निरन्तरता तिमीहरूको अब आवश्यकता छैन। निरन्तरताको आवश्यकता नेपाली जनताको निम्ति मान्य छैन, स्वीकार्य छैन। यो मतादेशले स्पष्ट गरेको कुरा हो। नत्र राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत पाउने नै थिएन। पुरानाहरूको निरन्तरता भत्काऊ, अब निरन्तरतालाई भत्काएर तिमीहरूले क्रमभङ्गताका साथ नयाँपन दिएर अगाडि बढ। यो जनताको मतादेश हो। यो मतादेशको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार अगाडि बढ्छ। जे प्रतिबद्धता चुनावी बाचापत्रमा हामीले गरेका थियौँ अथवा सरकार शपथ ग्रहण गरेकै पहिलो दिन मन्त्री परिषदको पहिलो बैठकबाट सरकारले 100 बुँदे कार्यक्रमहरू जो सार्वजनिक गरेको छ, त्यो मन्त्री परिषदको बैठकले 2 घण्टामा चमत्कारिक ढंगले बनाएको त्यो 100 बुँदे कार्यक्रम त होइन। यति कुरो बुझ्नु पर्यो सबभन्दा पहिला। त्यो पार्टीले लामो समयदेखि तयार गर्दै ल्याएको कार्यक्रम थियो त्यो। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार बन्ने भयो भने के गर्ने त भनेपछि हामी त खाका तयार बनाएर बसिरहेका थियौँ। यो पनि खुलासा गर्नुभयो रवि लामिछानेले। त्यसले गर्दा दर्शकवृन्द, अहिले जे जस्ता कामहरू सरकारको तर्फबाट भइरहेका छन्, यी कामहरू पार्टीको तर्फबाट अथवा पार्टीको सभापतिको तर्फबाट पार्टीको अन्य नेताहरूको असहमतिका बावजुद सरकार अगाडि बढिरहेको छ भन्ने सोच नबनाउनुहोस्। चाहे सुकुम्बासी समस्या समाधान गर्ने सवालमा होस्, चाहे सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको नियुक्ति गर्ने सवालमा होस्, प्रधानमन्त्री र मेरो बीचमा समन्वय चलिरहेको छ, छलफल चलिरहेको छ। सभापति रवि लामिछानेले यो कुरो स्पष्ट पार्नु भएको छ। पुराना राजनीतिक दलका नेताहरूले थिति भताभुङ्ग पारेका थिए, बेथितिका साथ उनीहरू चलिरहेका थिए, बिचौलियाहरूको साम्राज्य कायम गरेका थिए, भ्रष्टाचारको राज कायम गरेका थिए, अन्तर्राष्ट्रिय जगतमा बदनाम भएका थिए, देशको राष्ट्रिय स्वाधीनताको जटिल जग बसालेका थिए। यिनीहरूले राष्ट्रिय स्वाधीनतालाई यति डरलाग्दो अवस्थामा पुर्याइदिएका थिए कि त्यो सबै बेथितिहरूलाई भत्काउँदै थिति बसाल्नुपर्ने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार अगाडि बढिरहेको छ। जनअपेक्षा विपरीत राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार जाँदैन, यो कुरामा स्पष्ट हुनुहोस्। थिति बसाल्न टाइम लाग्छ, किनभने धेरै भद्रगोल भइसकेको थियो देशमा। त्यो भद्रगोल अवस्थालाई सही ट्र्याकमा ल्याउन समय लाग्नु स्वाभाविक हो। सबभन्दा पहिले त कानुन बनाउनु पर्यो। कानुन बनाउनको निम्ति पनि त समय लाग्छ। कानुन बनाइसकेपछि त्यो कानुनलाई कार्यान्वयन गरेर अगाडि बढ्नु पर्यो। कार्यान्वयनलाई पनि केही समय लाग्छ। तर सरकारले जुन रफ्तारका साथ काम गरिरहेको छ, त्यो रफ्तारमा सबैको साथ आवश्यक छ। सबैको तर्फबाट होस्टेमा हैँसे हुनु आवश्यक छ। यो आशय रवि लामिछानेले स्पष्ट रूपमा व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, अझ कार्यक्रमकै दौरानमा हामी काम गरेर व्यक्तित्व बनाउने अथवा काम गरेर जीवनी लेख्ने हाम्रो त्यो उद्देश्य छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति कसैले पनि आफ्नो जीवनी लेख्नेतिर होइन, इतिहास बनाउनेतर्फ ध्यान आकर्षण हुनुपर्छ। हामी इतिहास लेख्न तयार भएर अगाडि बढिरहेका छौँ, हामीलाई आफ्नो जीवनी लेख्नु छैन। यति राम्रो स्पष्ट रूपमा मार्गनिर्देश के हो त देखाउनु। राष्ट्रिय स्वतन्त्र पार्टीलाई लाग्दै आएको पुराना राजनीतिक दलका नेताहरूबाट जो आरोप लाग्दै आएको थियो, त्यो आरोपमा थियो सिद्धान्त नभएको पार्टी, सङ्गठन नभएको पार्टी। सङ्गठन नभएको भन्दा भन्दै 77 जिल्लामा सङ्गठन पुगिसक्यो। 77 जिल्लामै सङ्गठन पुग्ने मात्रै होइन, संसदमा 2/3 बहुमतको हैसियत साथ पुगिसक्यो। पुराना स्थापना गरिएका भागबण्डाका आधारमा लुटको साम्राज्य कायम गराएर बनाइएका संरचनाहरू, ती संरचनाहरूबाटै 2/3 बहुमतको शक्तिलाई पनि कमजोर बनाउन सकिन्छ भन्ने सोचका आधारमा पुराना राजनीतिक दलका नेताहरू अझ पनि सपना देखिराख्नु भएको छ। उहाँहरूको सपना राष्ट्रिय सभालाई दुरुपयोग गर्नेतर्फ छ। राष्ट्रिय सभालाई दुरुपयोग गर्ने कि सदुपयोग गर्ने, यो पुराना राजनीतिक दलका नेताहरूले सोच्ने सुवर्ण अवसर छ अहिले। अझै पनि केही काम राम्रो गरौँ भन्ने चाहना पुराना राजनीतिक दलका नेताहरूमा छ भने राष्ट्रिय सभालाई सदुपयोग गर्नेतर्फ जानुपर्छ। राष्ट्रिय सभालाई सदुपयोग गर्ने भनेको के त? राष्ट्रिय स्वतन्त्र पार्टीले जो 2/3 बहुमतको जनमत प्राप्त गरेको छ, यो 2/3 बहुमतको जनमत राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने जनताको चाहना के हो? ती जनताको आवश्यकतालाई सम्बोधन गर्ने प्रतिबद्धता जो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले लिएको छ, त्यसको नेतृत्वको सरकारले लिएको छ, जो गन्तव्य तय गरेको छ त्यसलाई राष्ट्रिय सभाबाट सहयोग पुर्याउँ, मार्ग प्रशस्त गरौँ। तर त्यो मार्ग प्रशस्त गर्नेतर्फ राष्ट्रिय सभाको दृष्टिकोण छैन। पुराना राजनीतिक दलका नेताहरूको यो सोचै छैन। यो सोच छैन भन्ने कुराको दृष्टान्त पछिल्लो पटक बसेको संवैधानिक परिषदको बैठकले स्पष्ट गरेको छ। संवैधानिक परिषदको बैठक अध्यादेशले एउटा मार्ग प्रशस्त गरायो। त्यो अध्यादेशको आधारमा जो 6 सदस्यीय संवैधानिक परिषद सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिस गर्नको निम्ति बस्यो। त्यो बैठक बस्नको निम्ति सबभन्दा पहिले त गणपूरक संख्या, मैले पहिले पनि धेरै पटक चर्चा गरेको छु, गणपूरक संख्याको सवालमा विवाद सिर्जना गर्ने र बालेन नेतृत्वको सरकारलाई असफल तुल्याउने राष्ट्रिय सभा र प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतबाट संवैधानिक परिषदमा उपस्थिति जनाउने व्यक्तिहरूमा थियो। त्यो जबरजस्त चाहना राख्दै उहाँहरू संवैधानिक परिषदको बैठकमा उपस्थित हुन पुग्नु भएको थियो। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल र प्रमुख प्रतिपक्षी दलको नेता नेपाली काङ्ग्रेसको संसदीय दलको नेता जो हुनुहुन्छ भीष्मराज आङदाम्बे, उहाँहरू दुवैजना संवैधानिक परिषदमा संवैधानिक परिषदले बहुमतबाट पारित गरेको न्यायाधीशको नियुक्तिको सवालमा उहाँहरूले असहमतिको टिप्पणी गर्नुभएको छ। असहमतिको टिप्पणी गर्दा गर्दै पनि संवैधानिक परिषदको अध्यक्षको हैसियतबाट प्रधानमन्त्री बालेन शाहले असाध्यै राम्रो प्रस्तुति दिनुभयो। उहाँको व्यवहारबाट, उहाँको प्रस्तुतिबाट म असाध्यै सन्तुष्ट छु, म प्रभावित भएँ भनेर प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदाम्बेले बाहिर आएर सञ्चार माध्यमहरूसँग बोल्नु भएको छ। यसले गर्दा क्रमिक रूपमा प्रधानमन्त्री बालेन शाहले आफ्नो व्यक्तित्व नेपालका राजनीतिक दलका नेताहरू बीचमा पनि स्पष्ट रूपमा स्थापित गर्ने आशा पलाएको छ। फेरि पनि र जोसँग भेट्यो त्यो प्रभावित हुन्छ भनेपछि यो त मर्निङ सोज the डेको सङ्केत त हो नि त। फेरि किन बालेन शाहलाई एउटा चमत्कारिक व्यक्तित्वको रूपमा हेरिरहेका छन् मानिसहरूले, एउटा अझ लुसिफरकै रूपमा स्थापित गर्न खोजे, नेपालको जेलेन्स्कीको रूपमा चर्चामा ल्याउन पनि प्रयास गरे। तर बालेन शाहले एउटा देशभक्त नेपाली जनताको हितमा काम गर्ने नेपाली नेताको रूपमा आफूलाई स्थापित गर्ने प्रयास गरिरहेका छन्, गर्छन् र हुन्छन् पनि। त्यो बाटोमा जब मान्छेले काम गर्न थाल्छ, जिम्मेवारी बोधका साथ काम गर्न थालियो भने जे सोचका साथ काम गरिन्छ त्यही सोचको आधारमा स्थापित पनि हुन सकिन्छ। मैले पुराना राजनीतिक दलका नेताहरूलाई उहाँहरूको विगतलाई सम्झना गर्छु, उहाँहरूको योगदान छैन म भन्दैन। शेरबहादुर देउवाजीको योगदान आफ्नो ठाउँमा रह्यो, केपी ओलीजीको योगदान आफ्नो ठाउँमा रह्यो, प्रचण्डजीको योगदान आफ्नो ठाउँमा रह्यो। लामो लामो सङ्घर्षको इतिहास छ उहाँहरूसँग। त त्यो सङ्घर्षको इतिहासबाट प्राप्त गरेको जो परिवर्तन हो, त्यो परिवर्तनबाट जनतालाई के उपलब्ध गराउन सकियो र देशले के प्राप्ति गर्यो, यो विषयमा सबभन्दा पुराना राजनीतिक दलका नेताहरू आफूमा स्पष्ट हुन सक्नु भएन। यदि उहाँहरू आफूमा स्पष्ट हुन सकिदिएको भए पक्कै पनि उहाँहरूले पनि विकृतिको निरन्तरतालाई पक्कै पनि क्रमभङ्ग गर्नेतर्फ आफ्नो यात्रा तय गर्नुहुन्थ्यो। मैले पहिले पनि चर्चा गरेको विषय हो, पञ्चायतकाल इतिहासको विषय भइसकेको छ। पञ्चायतकालको विरोध किन गरियो? केवल दलहरूको स्वतन्त्रताको निम्ति, प्रेसको स्वतन्त्रताको निम्ति मात्र, दलीय आबद्धताको निम्ति मात्र हो भने जनताले किन बलिदानी दिए, किन मरे जनता? पञ्चायती कालको शासन व्यवस्थाको विरुद्धमा दलहरूको स्वतन्त्रताको निम्ति जनता सडकमा आन्दोलित नभइदिएको भए दलहरूमा स्वतन्त्रता हुन्थ्यो, दलहरू खुला हुन्थे, दलहरू दर्ता गर्ने परम्पराको थालनी हुन्थ्यो। यति विषयमा राजनीतिक दलका नेताहरू स्पष्ट हुन सकिदिएको भए उहाँहरूले पञ्चायती शासकहरूले बीजारोपण गरेको जो गलत पद्धति थियो, जो गलत परम्परा थियो, त्यो परम्परालाई भत्काएर अगाडि बढ्ने प्रयास गर्न सक्नु पर्थ्यो। उहाँहरूले त्यसैलाई निरन्तरता दिन थाल्नु। पञ्चायतकालकै निजामती क्षेत्र, पञ्चायतकालकै सुरक्षा संयन्त्र र जसले पञ्चायतकालको धङधङीबाट आफूलाई मुक्त गर्न सकेन र दलीय पद्धतिमा क्रमभङ्ग हुन पुगेका राजनीतिक दलका नेताहरूलाई असफल बाटोतर्फ त्यही संयन्त्रले लग्यो। स्थायी सरकार जो निजामती कर्मचारी संयन्त्र हो, त्यो स्थायी सरकार हो। सुरक्षा संयन्त्र स्थायी सरकार हो। त्यसैबाट घिसारिने दलका नेताहरूको प्रवृत्तिले गर्दा पञ्चायतकालमा जुन बिचौलियाहरूबाट पञ्चायतकालका शासकहरू घिसारिएका थिए, उनै बिचौलियाहरू हाबी हुँदै गए दलीय पद्धतिका शासकहरू माथि पनि। नेपाली काङ्ग्रेस, नेकपा एमाले यी दुईवटा राजनीतिक दलका नेताहरूले 12 वर्षसम्म देशमा दलीय पद्धति सुरु भइसकेपछि 12 वर्षसम्म त अनवरत रूपमा उहाँहरूले शासन गर्नुभयो नि त। नेपाली काङ्ग्रेस र नेकपा एमाले 12 वर्षे शासनकाल भनेर असफल शासनकाल र जनतामा असाध्यै अलोकप्रिय बनेको शासनकाल, जनता ती शासकहरूबाट असाध्यै आक्रोशित बनेको शासनकाल, जसको कारणले गर्दा राजाले त्यो शासनकालको विरुद्धमा जबरजस्त कदम चाल्ने मौका पाए। राजाले कदम चाले। राजाले चालेको कदम दलहरूको नेताहरूको विरुद्धमा थियो, तर जनताको विरुद्धमा देखा परिरहेको थिएन। तैपनि दलहरूको निम्ति जब माओवादी जनयुद्धसँग समेटिएर नेकपा एमाले र नेपाली काङ्ग्रेस समेत आन्दोलनमा सहभागी हुन पुग्यो, त्यसपछि फेरि जनताले साथ दिए। कसलाई साथ दिएका थिए? नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई साथ दिएका थिएनन् त्यो बेला, किनभने जनताले उनीहरूलाई त तिरस्कार गरिसकेका थिए। 12 वर्षीय शासनकालबाट दिक्क भएर विक्षिप्त भएका थिए जनता। तर फेरि माओवादीको 10 वर्षीय जनयुद्धकालबाट आशा गरेका थिए जनताले, माओवादी शान्ति प्रक्रियामा आयो भने माओवादीलाई सत्तामा पुर्याइन्छ, माओवादी सत्तामा पुग्यो भने देशको काँचुली फेर्छ। यो आशा आम नेपाली जनतामा पलायो र जनआन्दोलनमा जनताको सहभागिता पनि उल्लेख्य भयो। उनीहरूले अपेक्षा गरेको भन्दा जबरजस्त ढङ्गले 19 दिनसम्म लगातार सडक आन्दोलनमा नेपाली जनताले आफ्नो सहभागिता जनाउनु भनेको के थियो? त्यो तपाईँहरू पुरानै व्यथितिको निरन्तरतामा अगाडि बढ्नुहोला भनेर जनताले सहभागिता जनाएका थिए त्यो आन्दोलनमा? थिएनन् नि त। राजतन्त्र नै ढाल्ने गरिकन जनता सडकमा उत्रिए। राजाले शक्ति मात्र छोडेनन्, गद्दी पनि छोड्न पुगे। राजा नागरिकमा रूपान्तरित भए। राजनीतिक दलका नेताहरूलाई अवरोध गर्ने अरू कुनै पनि शक्ति भएन। अब नेकपा माओवादी युद्धबाट रूपान्तरित भएको शान्ति प्रक्रियामा आइपुगेको पार्टी सत्तामा पुगेपछि अब त यसले केही गर्छ भन्ने आशा त पलाउनु स्वाभाविक थियो। तर व्यथितिको निरन्तरतामा माओवादी नेतृत्व पनि अगाडि बढ्यो। फेरि नेपाली काङ्ग्रेसले सिर्जना गरेको व्यथिति, नेकपा एमाले सिर्जना गरेको व्यथिति र त्योभन्दा अगाडिका पञ्चशासकहरूले जग बसालेको व्यथिति, ती व्यथितिहरूलाई नै निरन्तरता दिने गरिकन 10 वर्षसम्म युद्धको नायकत्व गरेर 17,000 जनताको रगत बगाएर त्यो 17,000 जनताको रगतको पोखरीमा उभिएको नेतृत्व पुरानै व्यथितिहरूको संरक्षक बन्दै शासकीय भूमिकामा रमाउन थाल्यो। फेरि शासकीय भूमिका कस्तो रह्यो प्रचण्डको, हामीले भोग्यौँ दर्शकवृन्द, डरलाग्दो तरिकाले भोग्यौँ हामी। के भोगेनौँ हामीले? एमाले भन्दा के भिन्न शासकीय भूमिका देखायो प्रचण्डको नेतृत्वले? काङ्ग्रेस भन्दा के फरक देखायो? कुनै ठाउँमा भिन्नता देखायो? त्यही हो व्यथितिको निरन्तरता भनेकै त्यही थियो। त्यो व्यथितिको निरन्तरतामा नजाऊ, तिमी एमालेकरण नहौ, तिमी काङ्ग्रेसीकरण नगर माओवादी कित्तालाई। माओवादी कित्ता जनताको हितको निम्ति प्रस्तुत हुनुपर्छ, राष्ट्रिय स्वाधीनताको निम्ति प्रस्तुत हुनुपर्छ, विदेशी अन्तर्राष्ट्रिय शक्तिहरूका सामु आफ्नो पार्टीको अस्तित्व बचाएर अगाडि बढ्न सक्नुपर्छ। जनताले नेकपा माओवादीसँग गरेको आशा त त्यो थियो नि त, शान्ति प्रक्रियामा नेकपा माओवादी रूपान्तरित हुँदै गर्दा। तर माओवादीको नेतृत्व पंक्ति खास गरेर प्रचण्डजीले व्यथितिलाई नै निरन्तरता, बिचौलियाहरूलाई नै निरन्तरता, भ्रष्टाचारलाई नै निरन्तरता, तस्करीलाई निरन्तरता, निराश निराश जनता यति निराश बन्दै गए, त्यो निराशा सडकमा विस्फोट हुँदै पनि गयो। प्रचण्डका गालामा थप्पड बज्रेको होइन, किन बज्रिएको थियो थप्पड? झलनाथ खनालजीको गालामा थप्पड बज्रेको होइन, किन बज्रेको थियो? केपी ओलीजीको गालामा थप्पड बज्रेको होइन, किन बज्रिएको थियो? नेताहरू जहाँ जान्थे त्यहाँ मुर्दाबादको नारा लाग्थ्यो, किन लाग्थ्यो? के परिवर्तनको चाहना थिएन जनतामा? दलीय पद्धतिको विरोधमा थिए जनता? यदि दलीय पद्धतिको विरोधमा जनता भइदिएको भए राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा किन लागे त जनता? राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमत दिएर किन पठाए त जनताले? यसैबाट पनि पुराना राजनीतिक दलका नेताहरूले बुझ्न सक्नु पर्दथ्यो, हामीले व्यथितिलाई नै निरन्तरता दिएर अगाडि बढ्यौँ, जसको कारणले गर्दा जनताको चाहना पुरा भएन। जनताको जो आशा थियो दलहरूप्रति, त्यो आशालाई निराशामा रूपान्तरित गर्ने काम भयो। यसलाई भत्काएर अगाडि बढ्नुपर्छ भन्ने सोचका आधारमा पुराना राजनीतिक दलका नेताहरू अगाडि बढ्न नसक्नु भएकै कारणले गर्दा र क्रमिक रूपमा व्यथिति सङ्ग्रहित हुँदै गयो, थुप्रिँदै गयो, सडक आन्दोलित हुँदै गयो, सडकबाट नेताहरूको विरुद्धमा नारा लाग्न थाल्यो, फल्नो चोर देश छोड, केपी चोर देश छोड, प्रचण्ड चोर देश छोड, माकुने चोर देश छोड, सेरे चोर देश छोड, यस्ता खालका नारा सडकबाट लाग्दाखेरि कमसेकम राजनीतिक दलका नेताहरू क्रमभङ्गता गर्नुपर्छ है, सोच्नु पर्थ्यो। यो क्रमभङ्गताको शब्दावली प्रचण्डबाट धेरै पटक उच्चारण भयो हुनलाई, म क्रमभङ्ग गर्न आएको हुँ, निरन्तरतामा क्रमभङ्ग गर्ने नै हो भन्दै बोल्नुभयो। उहाँ बोल्नुभयो, धेरै पटक बोल्नुभयो, थपडी पनि खानुभयो उहाँले, निकै समर्थनका तालीहरू बजे प्रचण्डजीको सहयोगमा, केपी ओलीजीको सहयोगमा, शेरबहादुरजीकै सहयोगमा पनि बजे।
तर क्रमभङ्गताको नाममा केवल आफ्नो जीवनशैलीमा क्रमभङ्गता देखियो त। केपी ओलीको जीवनशैलीमा क्रमभङ्गता, प्रचण्डजीको जीवनशैलीमा क्रमभङ्गता, केपी ओलीजीको आसेपासेहरूको जीवनशैलीमा क्रमभङ्गता, प्रचण्डजीको आसेपासे परिवार, प्रचण्डजीको परिवारको कुन सदस्यलाई छ आर्थिक समस्या? कसैलाई पनि छैन। सबैका जीवनशैली विलासितापूर्ण जीवनशैली छन्। यही हो क्रमभङ्गता। जनताले चाहेको क्रमभङ्गता यस्तै हो? अवश्य होइन। हो, यिनै व्यथितिहरूको निरन्तरता हाम्रो गन्तव्य होइन भने हुन् रवि लामिछानेले। राष्ट्रिय स्वतन्त्र पार्टीको निरन्तरता व्यथितिहरूको होइन, अब व्यथितिहरूमा क्रमभङ्गता हो। त्यो क्रमभङ्गताका साथ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार अगाडि बढिरहेको छ। त्यो मार्ग स्पष्ट गर्नको निम्ति कानुनको आवश्यकता थियो। अध्यादेशको रूपमा 8वटा अध्यादेशहरू आइपुगेका छन् र यी 8वटा अध्यादेशहरू भनेका कानुन हुन्। मार्गरेखा तय भइसकेको छ। सरकारले जनअपेक्षा अनुसारको काम गर्छ, जनविरोधी काम सरकारले गर्ने छैन। तपाईहरूलाई म विश्वास दिलाउन सक्छु। रवि लामिछानेको यो प्रतिबद्धता आइरहेको छ। विरोधीहरूको निम्ति जति राम्रो काम गरे पनि विरोध गर्ने छुट छ, गर्नुहोस् विरोध। तपाईँहरूले विरोध मात्रै गरेर तपाईँहरूको पार्टीको लोकप्रियता बढ्छ भनेपछि बढाउनुहोस्, त्यो तपाईँहरूलाई छुट हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको लोकप्रियताले, यसले प्राप्त गरेको 2/3 मतले कुनै पार्टीको विरोध गरेर, कुनै नेताको विरोध गरेर जनतामा लोकप्रिय बन्न सकिन्छ भन्ने भाष्य तोडिदिएको छ। त्यो भाष्यलाई विस्थापित गरिदिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले। कसैको विरोध गर्नु पर्दैन, केवल जनताको विश्वास जितेर अगाडि बढ्न सक्नुपर्छ। जनताको विश्वास जितेर अगाडि बढ्नको निम्ति जनताको समस्या पहिचान गर्नुपर्छ। जनताको समस्या पहिचान गर्न सकियो भने जनताको समस्या समाधान गर्न पनि पाइला अगाडि बढाउन सकिन्छ। 1 2 3 गर्दै पछ्याउँदै जाने हो। पछ्याउँदै जाँदाखेरि समस्याहरू आउँछन्। समस्याहरूको सामना गर्दै समस्या ती अवरोधहरू हुन्, अवरोधहरूलाई तगाराहरू हुन्, ती तगाराहरू अवरोधको रूपमा आउँछन्। ती सबै तगाराहरूलाई पन्छाउँदै पन्छाउँदै अगाडि बढ्ने हो। किनभने व्यथितिको डङ्गुर छ, यति गहिरो जरा गाडेको छ व्यथितिले, त्यो व्यथितिको जरा उखेल्न अलिकति शक्ति प्रयोग गर्नै पर्छ। शक्ति प्रयोग गर्दाखेरि दायाँ बायाँ बाछिटा पनि पर्न सक्छ। त्यही हो जो सुकुम्बासी समस्या समाधान गर्ने क्रममा सरकारले जो अलिकति बल प्रयोग गरेको जस्तो देखियो, यो बल प्रयोग गर्दाखेरि त्यसको धक्का छेउछाउमा लागेको छ। त्यसलाई सरकारले सच्याउँदै अगाडि बढ्ने प्रतिबद्धता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सार्वजनिक कार्यक्रममै बोलिसक्नु भएको छ र सरकारले पनि आफ्ना गल्ती कमजोरीहरू केही भएका छन् कि भन्ने कुरा त आत्मसमीक्षा त गरेकै होला नि त। यत्रो 2/3 बहुमतको जो शक्ति प्राप्त गरेको छ, यो शक्तिलाई जनविरोधी शक्तिको रूपमा अगाडि बढ्ने छुट त यो पार्टीको सरकारलाई छैन नि। हामी सबैले बुझ्नुपर्ने कुरा यही हो। यसरी विश्लेषण गर्न सकियो, यसरी बुझ्न सकियो भनेपछि सरकारलाई होस्टेमा हैँसे गर्ने सोच पनि पलाउन सक्छ। सरकारले राम्रो काम गर्दै गइरहेको छ भन्ने कुरा निरन्तरताको क्रमभङ्गता भन्ने कुराबाट स्पष्ट गरिरहेको छ। त्यसकारण यो निरन्तरताको क्रमभङ्गतालाई सबैले होस्टेमा हैँसे गरौँ, साथ दिउँ, सबैले बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।